केही वर्ष अगाडि नेपालमा ब्याङ्कको नाममा जम्मा 3टा ब्याङ्क थिए। आर्थिक उदारवादको नाममा खुला भएपछि निजी क्षेत्रमा ब्याङ्कहरू प्रवेश पाए र अहिले त्यसलाई हामी गर्वका साथ उपलब्धिको रूपमा लिएका छौँ। धेरै ब्याङ्कहरू आएका छन्, निजी क्षेत्रका ब्याङ्कहरू। यसले पार्ने अर्थतन्त्रमा अरू प्रभाव, हिजो जो उद्योगमा लगानी गर्थे ती सबभन्दा सहज अब चाहिँ ब्याङ्क खोल्नमा लगानी गर्न थाले, किनभने यसमा आम्दानी सहज छ, जोखिमपूर्ण छैन र कहीँ झन्झट पनि छैन। तर समस्या यतातिर के देखियो भने राष्ट्र ब्याङ्कले जसले नियमन गर्ने जिम्मेवारी पाएको छ, पहिले सुरुमा अनगिनत ब्याङ्क र वित्तीय संस्थाहरूलाई त्यसले रजिस्ट्रेसन गर्यो या अनुमति दियो, पछि अलिक बढी भयो भने मर्जरको नाममा फेरि घटाउन पनि थालियो, ठिकै हो त्यो पनि। तर प्रश्न के छ भने सभामुख महोदय, मैले उठाउन खोजेको विषय कहाँ हो भने निजी क्षेत्रका ब्याङ्कहरू ब्याङ्कर भन्दा पनि बढी साहुको रूपमा परिणत, साहुका रूपमा आफूलाई प्रस्तुत गर्न थाले। सभामुख महोदय, कुनै कोलेट्रल कसैको जमानी राम्रो छ, जग्गा राम्रो छ भने त्यसलाई आफ्नो हातमा कसरी पार्ने भन्ने अनगिनत यहाँ देशभरि यस प्रकारका घटनाहरू भएका छन्। बुटोलमा मात्रै दुईजनाले आत्महत्या गरिसके सभामुख महोदय। कास्कीको पोखरामा कतिपय यस्ता व्यक्तिहरू जसको राम्रो राम्रो जग्गा थियो, जसले ऋण लिए तिरेका पनि छन्, एउटा भूमाफिया र ब्याङ्क कारोबारीहरूको दलालहरूको चक्करमा परेर त्यसलाई कहिले लिलाम भयो, कहिले कसले सकार्यो ऋणीलाई थाहा पनि भएन। पटक पटक उनीहरू राष्ट्र ब्याङ्कमा गए, राष्ट्र ब्याङ्कमा निवेदन दिए, निवेदन नै हराउन थालियो सभामुख महोदय। एउटा यस्तो गिरोह उत्पन्न भएको छ। मैले उठाउन खोजेको विषय के हो भने यस्तो गिरोह उत्पन्न भएको छ जसले राम्रो धित्तो या जमानी जे छ देख्यो कि त्यसमा आँखा गाडिहाल्ने। ब्याङ्किङ कारोबार एउटा स्वच्छ ब्याङ्किङ कारोबार भन्दा पनि, प्रोफेसनल ब्याङ्किङ कारोबार भन्दा पनि साहु जस्तो व्यवहार गर्न थाले। त्यसको ब्याज, सामन्ती दरको ब्याज त आफ्नो ठाउँमा छँदैछ। यसबाट पीडित भएको अधिकांश व्यक्तिहरू सभामुख महोदय अहिले जिल्ला जिल्लामा घरबार विहीन भएका छन्। राष्ट्र ब्याङ्कले नियमन गर्न सकेको छैन। किनभने सभामुख महोदय, यहाँ रोचक कुरा के छ भने 8-9वटा निजी ब्याङ्कका सिओहरूको 3 पुस्ते हेऱ्यौँ हामी। हेर्दाखेरि 3जना सिओहरू त कस्तो फेला पर्नुभयो भने पुरानो ब्याङ्किङ कसुरमा आफै लिप्त हुनुहुन्थ्यो उहाँहरू, सानो कर्मचारी हुँदाखेरि, सानो दर्जाको कर्मचारी हुँदाखेरि। कोही वाणिज्य ब्याङ्कमा, कोही कृषि विकास ब्याङ्कमा र कोही नेपाल ब्याङ्क लिमिटेडमा, जो आफै ब्याङ्किङ कसुरमा या त राजीनामा दिएर जानुभएको या त कारवाही गरेर उहाँहरूलाई हटाइएको थियो, त्यो अहिले सफल टाई सुट लगाएर गजबका चाहिँ अङ्ग्रेजी बोल्ने सिओको रूपमा अहिले उपस्थित हुनुभएको 8-9 जना मध्ये 3 जना त्यस प्रकार, अरू पनि होलान् त्यस्ता, त्यो मैले दावा गर्न सक्दिनँ सभामुखमा। तर यस प्रकारले निजी ब्याङ्कमाथि यसरी छाडा हामीले छोडिदिने हो भने राष्ट्र ब्याङ्कले समयमै हस्तक्षेप गरेन र कारबाहीहरू गर्न सकेन भने सभामुख महोदय, ब्याङ्किङ प्रतिको जुन आस्था छ जनताको त्यो समाप्त भएर जान्छ। पत्र पत्रिकालाई पनि अप्ठ्यारो के छ भने सबभन्दा बढी विज्ञापन ब्याङ्कैबाट आउने रहेछ, टेलिभिजनहरूलाई पनि ब्याङ्कबाट नै सबैभन्दा राम्रो विज्ञापन आउने रहेछ। ती बिचराहरू पनि आफ्नो विज्ञापनको चक्करमा परेर केही बोल्न नसक्ने अवस्थामा पुगेका छन्। अदालतमा गयो, अदालतले पनि सभामुख महोदय जसले अर्कोको जग्गा एकदमै गलत ढङ्गले लुकीछिपी गरिकन साजिस षड्यन्त्र गरेर आफ्नो गराउन सक्ने तत्त्वले अदालतलाई पनि सजिलै प्रभावित गर्ने रहेछ सभामुख महोदय। र रोचक कुरा के छ भने जुन यस प्रकारका ब्याङ्कहरूको राजनीतिक पहुँच राम्रो छ त्यसले बढी गोलमाल गरेको छ। यसबाहेक एउटा विषय के छ भने अहिले नेपाल भारत सीमामा भारतीय गाडीहरू सीमावर्ती क्षेत्रसम्म सुविधामा आउँथे, अनलाइनको नाममा बेलाइन गरिएको छ तिनीहरूलाई। र अहिले एउटा भन्सार विभागले एउटा निर्देशन के पठाएको छ भने भन्सार तिरेर दैनिक नेपालभित्र आउने विदेशी गाडीहरू, विशेषतः भारतीय गाडीहरू जो भन्सार महसुल बुझाउँथे दैनिक, तिनीहरूले वर्षमा 30 दिन मात्रै प्रवेश गर्न पाउनेछ। अर्थमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, यस प्रकारको जुन भन्सार विभागको निर्देशन छ यसमा पुनर्विचार गरियोस्। यसले एक किसिमको आतङ्क मात्रै होइन, एउटा कहीँबाट पनि प्रमाणित गर्न सक्ने अवस्था यो किन छैन भने कोही भन्सार तिरेर आउन चाहन्छ भने हामी वर्षमा तिमीहरू 30 दिन मात्रै भन्सार तिरेर आउन सक्छौ, अरू दिन आउन पाउँदैनौ भनेर 20 लाखको पर्यटकको चाहिँ हामी टार्गेट राख्ने अनि आउन चाहिँ नदिने, यस प्रकारका अन्तर्विरोधी यो नीतिलाई अविलम्ब सच्याइयोस्। सभामुख महोदय, धन्यवाद।